स्वास्नीको कचकचसँग न सरकारको कानुन चल्छ, न त भगवानको दाल गल्छ। द्वापरमा परीक्षितले सुनमा कली बसाएर ऋषिको गलामा सर्प घुमाउनु भो। त्रेतामा रामचन्द्रले सुनको मृग लखेटेर जंगलमा स्वास्नी गुमाउनु भो। बाघले कुकुर मारेर बिरालोलाई गुण लगाएछ, बिरालोले मुसा मारेर मान्छेलाई गुण लगाएछ, मान्छेले मान्छे मारेर स्वास्नीलाई सुन लगाएछ। हे सीते, जोगी भएर वनमा जाँदा किन चाहिएको सुन? कहाँ लगाउने गहना? भगवानकी स्वास्नीलाई पनि सुनको त्यत्रो चाहना। अहिले पनि 40 किलोकी स्वास्नी ल्याउन 40 तोला सुन किन्न पर्छ, अनि मात्र स्वास्नी खोज्न हिँड्न पर्छ। यदि स्वास्नीको आवश्यकता भए त्यसलाई सुन चाहिन्छ, चाहिन्छ, नत्र त्यसै अर्काको छोरीलाई स्वास्नी भन्न कहाँ पाइन्छ? मैले पनि बेहोरेको छु सुन र श्रीमती, अब सुन्नुस् मेरो आफ्नै घरको दुर्गति। भोकै बस्दा रोइनन्, दुःख पर्दा आत्तिनन्, 1 तोलाको औँठी बेच्दा आँसु दर्कियो, छोरा पाउँदा हाँसिनन्, घर किन्दा मस्किनन्, 2 तोलाको सिक्री किन्दा टोलै थर्कियो। कहिले होला धनको बास यो दुखीको खाली पकेटमा, मेरो माया स्वास्नीमा, उनको माया सुनको लकेटमा। सुन र स्वास्नी जाने घरबार, नजाने तरबार। सुन धेरै भए पनि ज्यान जोगाउन गाह्रो, स्वास्नी राम्री भए पनि आँखाको तारो। सुन नल्याए स्वास्नीले आफैलाई मार्ली भन्ने डर, सुन ल्याए डाँकाले स्वास्नीलाई मार्ला भन्ने डर। सदुपयोग गर्न जाने सुन अमरावती, स्वास्नी भगवती, नजाने सुनकाल, स्वास्नी अनिकाल। हे सुन तेरो बैगुन, किन्दा मसक्क, बेच्दा ठसक्क, पैसा भसक्क, दिए जाति, नदिए नजाति। कुरा सुन्नुपर्छ अनेक भाँति, लोग्नेको मन स्वास्नीमाथि, स्वास्नीको मन सुनमाथि। हातमा बाला, घाँटीमा माला, नाकमा ताला, शिरमा शिरबन्दी, दर्जीले सिए लगाउँछु भन्छिन् सुनकै चौबन्दी। सुन भनेको स्वास्नी रहेछ, स्वास्नी भनेको सुन रहेछ। जोसँग सुन छ त्यसको राम्रो घर हुन्छ, जोसँग सुन छैन त्यसकी स्वास्नी पोइल जाने डर हुन्छ। सुनकै दरीमा सुत्न पर्ने भएर सुन्दरी भनेको होला, सुनको फूल पार्न सक्ने भए त सुनचरी भने पनि हुन्थ्यो। नपत्याए हेर्नुस्, मान्छे हेर्यो 70 वर्षकी थोती, सुनै सुनले तानेको छ कानको लोती। केटीहरूले नाक कानमा लगाएको सुन सुत्दाखेरि पनि छोड्दैनन्। घाँटीमा लगाउन पाए भने पुस माघमा पनि ओढ्ने ओढ्दैनन्। सधैँ स्वास्नीको मुखबाट सुनकै चर्चा सुन्दा सुन्दा कानै सुन्निने गरी जबरजस्ती सुन्नै पर्ने भएर सुन भनेको पो हो कि? यो सुन भन्ने वस्तु र स्वास्नी भन्ने प्राणी देख्दा अब त मलाई सुन्तला नङ्ग्याउँदा पनि गहना खोल्या जस्तो लाग्छ। भैँसी कराउँदा पनि स्वास्नी बोल्या जस्तो लाग्छ। सधैँ सिक्रीको फिक्री, स्वास्नीको जिक्री, आनन्दसँग बस्न पनि रहर भो। सुनसँग स्वास्नीको सहवास देख्दा कतै सुत्केरी हुँदा पनि सुनकै छोरा पाउँछिन् कि भन्ने डर भो। खै कुन्नी महाकविले पनि सुनमा के देख्नु भएछ, सुन र स्वास्नीकै कथामा मुनामदन लेख्नु भएछ। हुन त स्वास्नी बिनाको सुन पनि के काम हुन्छ त्यो डल्लो, सुन बिनाकी स्वास्नी पनि त्यस्तै हुन्छ खल्लो। लोग्ने स्वस्थ छौन्जेल सुनको तिलहरी मंगलसूत्र जस्ता माला बनाउँछन्। लोग्नेलाई रोग लाग्यो भने तुरुन्त मासेर बाला बनाउँछन्। रोगी लोग्ने कहिले मर्छ भर हुन्न, बाला बनाएपछि उनीहरूलाई डर हुन्न। त्यसैले स्वास्नीसँग सुनको परिणाम मिलेन भने त्यसको घरजम बेहाल हुन्छ। सुन धातुमा गहना उपसर्ग लगाएर स्वास्नी प्रत्यय जोडेपछि लोग्ने हरि कंगाल हुन्छ। स्वास्नीलाई सुन नक्कली दिउँ के काम त्यो आँखाको छारो, सक्कली दिउँ दिन सजिलो माग्न गाह्रो। घर खर्चलाई पैसा चाहिँदा मैले यस्तो भोग्या छु, 1 तोलाको चुरा बेच्न तीन चोटि ढोग्या छु। फगत उनकै इच्छामा मेरो तलब सबै सुनलब भयो, सञ्चय कोष सुन क्रय कोष भयो, ओभरटाइम सुन भरटाइम भयो, अरू स्रोतहरू सबै डामाडोल भयो। स्वास्नीकै रिक्वेस्टमा गोल्ड स्क्वाड खेलो, त्यो पनि गोल भयो।
तैपनि सुनले ढकमक्क पारो। घाँटीमा सुन, टाउकामा सुन, छातीमा सुन, नाडीमा सुन, औँलामा सुन, गोडामा सुन, कम्मरमा सुन, नाक छेडेर सुन, कान छेडेर सुन, उतो छेडेर सुन, जता छेड्यो सुनै सुन। अब त खुसी भइन् होला भनेर अब सुन किन्यो भने कहाँ लगाउने होला भनेको त 2 तोला किनिदिनुस् न, एउटा आँखाले हेर्छु, अर्को आँखा छेड्छु भन्छिन्। हेर्नुस्, सुन र स्वास्नीको सम्बन्ध अविच्छिन्न छ, तर खास गुण चौभिन्न भिन्न छ। सुन काट्न मिल्छ, स्वास्नी काट्न मिल्दैन। सुन साट्न मिल्छ, स्वास्नी साट्न मिल्दैन। स्वास्नीले भात पकाउँछे, सुनले भात पकाउन्न। सुन बैंकमा राखे पैसा आउँछ, स्वास्नी बैंकमा राख्दा पैसा आउन्न। हामी स्वास्नीको शौखिनतामा जीवनको जोखिमनता भिरेर पुरुषत्वको हलाल गर्दैछौँ। स्वास्नीहरूको वास्तविकता पनि सुन नै रहेछ। हामी त सुनलाई स्वास्नी र स्वास्नीलाई सुन मिलाइदिने दलाल मात्रै हौँ। अब त मलाई ईश्वरले के चाहिन्छ भने अर्को जन्ममा सुन बनाइदेऊ भन्छु। पोतेको लुङमा उनिन पाऊँ, स्वास्नीको छातीमा झुन्डिन पाऊँ। सिद्धियो कविता, अब हाँस्ने। जय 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 सुन, जय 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 स्वास्नी।